एउटा अत्यन्तै महत्त्वपूर्ण र गहन विषयमा विशेष संवादका लागि जुटेका छौँ सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता वोर्णबहादुर कार्की, जो प्रेस काउन्सिल नेपालका पनि पूर्व अध्यक्ष हुनुहुन्छ। यो प्यारलली सम्बन्धित विषय भएको कारणले उहाँको त्यो परिचय पनि मैले जोडेँ। यो पछिल्लो समय एकदमै चर्चामा, हिजो आजमा चर्चामा छ कि सूचना प्रविधि विधेयक जुन सरकारले ल्याउँदै गरेको छ र त्यो चाहिँ विकास तथा प्रविधि समितिले पारित समेत गरिसकेको छ। यसलाई लिएर राष्ट्रिय रूपमा तरङ्ग सिर्जना भइरहेको छ। यो सरकारले गर्न खोजेको के हो, हुन लागेको के हो र यसको इनडेप्थ कुरा उहाँबाट आज हामी पहिल्याउने कोसिस गर्छौँ। र सबैभन्दा पहिला चाहिँ म सरलाई स्वागत नै गर्छु। वोर्ण सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो दुई तिहाई सरकार, दुई तिहाई सरकार भनेर सुनेको, अधिनायकवाद भनेर पनि धेरैचोटि सुनेको होइन। अब पछिल्ला खालका जुन प्र्याक्टिस सरकारले गरिरहेछ यसले त्यो कुरा साँचो हो भन्ने दिशातर्फ अगाडि बढाउन लागेको हो अहिलेको सरकारलाई?
अब यसलाई अहिले तपाईँले सोध्नुभएको प्रश्न के भने अहिले सरकारले सूचना जो प्रविधि जो विधेयक कानुन बनाउनको लागि लिएर आएको छ, त्यो विधेयकमा भएका जुन विवादास्पद प्रावधानहरू र जुन प्रावधानहरू चाहिँ विचार र अभिव्यक्ति स्वतन्त्रताको जो विरुद्धमा कने रहेका छन्, त्यसको आधारमा अहिले के भने यो आम जनताको बिचमा पनि अनि त्यसपछि यो सूचना तथा सञ्चार क्षेत्रमा पनि के भनेदेखि यो अहिले विशेष चर्चा यसको के भने विश्लेषण के भने भइरहेको के भने स्थिति छ। अब सरकारले जुन अहिलेको यो जुन विधेयक के भने लिएर आएको छ, यो यस्तो किसिमको के भने जुन विधेयकमा जुन भएका जो व्यवस्थाहरू छन् त्यो व्यवस्था सबै खराब व्यवस्था भन्ने होइन, तर यो विधेयकमा सरकारले जुन केही कुरा के भने जुन सामाजिक सञ्जाललाई पनि घुसाउने काम गर्यो त्यो भनेको त धेरै के भने आपत्तिजनक छ। जस्तो म भन्छु के भने सूचना प्रविधि विधेयकको आवश्यकता किन थियो त भन्दाखेरि पहिला विद्युतीय कारोबार ऐन 2063 थियो। त्यो ऐन चाहिँ विशेष गरेर के प्रयोजनको लिएर आएको थियो भने खास गरेर यो विद्युतीय माध्यमद्वारा ब्याङ्किङ कारोबार हुने, त्यो ब्याङ्किङ कारोबारमा हुने के भनेदेखि अपराधहरू, साइबर क्राइम, त्यसलाई नियन्त्रण गर्नको लागि भनेर त्यो के भनेदेखि विद्युतीय कारोबार ऐन 2063 के भनेदेखि ल्याइएको थियो। तर त्यो ऐनमा जुन के भने भएको जुन व्यवस्थाहरू थियो त्यो व्यवस्था के भनेदेखि पर्याप्त के भनेदेखि व्यवस्था थिएन। अब अहिले त हेर्नुहोस्, कुनै पनि देशको के भनेदेखि कारोबार यो विद्युतीय माध्यमद्वारा अनलाइनद्वारा धेरै के भने कारोबार हुन्छ, त्यो बिना के भने सम्भव छैन। तर यसमा के भने व्यवस्थित गराउनु पर्ने आवश्यक थियो। जस्तो भन्नुहोस् तपाईँ के भने विद्युतीय अभिलेख भन्छ, अनि अर्को डिजिटल हस्ताक्षरको कुरा हुन्छ, अर्को के भने विद्युतीय माध्यमद्वारा के भने सार्वजनिक जुन सेवा प्रदान गर्ने के भने कुरा हुन्छ, अनि अर्को के भने साइबरको सुरक्षा गर्ने सम्बन्धी कुराहरू के भने हुन्छ। त्यसको के भने व्यवस्थित गर्न के भने जरुरी थियो। र त्यो अर्थमा जुन विस्तृत रूपमा यो के भनेदेखि जुन विधेयकमा आयो त्यो के भने सकारात्मक पाटो थियो, नकारात्मक थिएन। तर बदमासी सरकारले कहाँ गर्यो त भन्दा यो विद्युतीय कारोबारलाई व्यवस्थित गर्ने आवरणमा त्यहाँभित्र उसले दूषित मन्त्रालयले योजनाबद्ध ढङ्गले सामाजिक सञ्जाललाई पनि त्यहाँभित्र घुसाइदिने काम गर्यो। अब म सामाजिक सञ्जालको विषयमा तपाईँलाई कुरा गर्छु। सामाजिक के भने सञ्जाल यो ऐनभित्र राख्नुपर्ने मिल्ने, यो ऐनभित्र के भनेदेखि राख्नुपर्ने राख्न मिल्ने के भने विषय होइन। यो विषय भनेको त अलग्गै विषय हो। कहाँ साइबर क्राइम, कहाँ के हो त भनेदेखि फेसबुक लगायत फेसबुक, ट्विटर अनि त्यसपछि के भने युट्युब लगायतका जति पनि के भनेदेखि यो के भनेदेखि नागरिक के भने पत्रकारिता भन्छ, यी पत्रकारितासँग सम्बन्धित कुरा हुन्।
युट्युबै होला,
यसलाई लगेर कहाँ के भने साइबर क्राइमसँग सम्बन्धितको ऐनमा ल्याएर राखेको, यहाँ चाहिँ गभर्मेन्टले के भने बदमासी गरेको। अब अहिले तपाईँ देख्नुहुन्छ सामाजिक सञ्जाल आज संसारभरि यति व्यापक भएको छ, त्यसबाट अहिले कि मानिस के हो भने त्यो बिना मान्छे बस्नै नसक्ने अवस्था भएको छ। मान्छेको के भने नागरिक पत्रकारिता भन्छन् क्या, नागरिकलाई कुनै कुरा आफूलाई मनमा लागेको कुराको हो भने कुनै मिडियाको सहारा लिइराख्नु परेन। उसले के गर्छ, आफूलाई मन लागेको कुरा आफ्नो फेसबुक एकाउन्टमा अथवा वालमा लगेर आफ्नो कुराहरू के भने राख्छ। त्यस्तै गरेर अहिले तपाईँ देख्नुहोस् के भनेदेखि रेडियो, टिभी, पत्र पत्रिकाहरूको के भने आम नागरिकलाई सूचना सम्प्रेषण गर्न नसकेकोमा अहिले युट्युबले यत्रो महत्त्वपूर्ण भूमिका निभाएको छ। मान्छेको घर घरमा पुगेको छ।
जसको के भने समाचार के भनेदेखि लुकेर छिपेर रहेको जुन कुरा मान्छेले थाहै नपाउने त्यो समाचार बाहिर सम्प्रेषण गर्नको लागि उसले सक्दै नसक्ने मान्छेलाई अहिले के भने युट्युबले यस्तो बनाइदिएको छ कि मानिसका के भनेदेखि अन्याय परेका तल्लो भुइँ तहका मान्छेहरूका समाचार सामग्री पनि अहिले उसले ल्याइदिएको छ र उनीहरूले के भने आफ्नो आवाज सार्वजनिक के भनेदेखि भएको छ। भएको हुनाले यो त कुरा के हो भने विचार र अभिव्यक्ति स्वतन्त्रतासँग सम्बन्धित कुरा हो यो के भने सामाजिक के भने सञ्जाल भनेको। अब यसमा लोकतन्त्र कुरा गर्नुहुन्छ नि, लोकतन्त्रमा जति विचार र अभिव्यक्ति स्वतन्त्रताको के भनेदेखि प्रत्याभूति हुन्छ, ग्यारेन्टी हुन्छ, नागरिकले बिना भय डर आफ्नो मनमा लागेको कुरा के भनेदेखि व्यक्त गर्न पाउँछ, उति के हुन्छ लोकतन्त्र प्रजातन्त्र के भनेदेखि बलियो हुन्छ। त्यसलाई नियन्त्रण गर्ने कुरा भनेको कुरा के हो त भन्दाखेरि लोकतन्त्रलाई कमजोर बनाउने हो, लोकतन्त्रलाई नियन्त्रित गर्न खोज्ने कुरा हो। अब अहिले त्यो ऐन जुन आएको छ नि, त्यो ऐन कस्तो लिएर आयो भने फेसबुक अथवा युट्युब लगायतका के भने सामाजिक जुन सञ्जालहरू छ, ट्विटर होलाई दर्ता गर्नु पर्यो। यो कहीँ सम्भव छ? कति होला त नेपालीहरूले अहिले हेर्नुहोस्, नेपालमा पनि अहिले के भने यो सामाजिक सञ्जाल फेसबुक भयो, युट्युब भयो, ट्विटर भयो, यति पपुलर भएको छ कि मानिसले आफ्नो मनमा लागेको कुरा, पीडा परेको कुरा तुरुन्त के अभिव्यक्ति गर्न सक्छ। अब त्यसलाई त्यो दर्ता गरेर के भनेदेखि त्यो सम्भव छ? कसले दर्ता गर्ने? अहिले के सूचना विभागमा दर्ता गर्नुपर्ने एउटा, त्यो एकदम आपत्तिजनक कुरा हो। दोस्रो कुरा के भने दर्ता गर्ने कुनै सामाजिक सञ्जालमा राखेको कुरा चाहिँ यदि के भने गभर्मेन्टलाई के भनेदेखि प्रिय लागेन अथवा गभर्मेन्टको विरोध भयो अथवा उसलाई त्यो के भने अनुपयुक्त लाग्यो भने तुरुन्त सामाजिक सञ्जालमा राखेको के भनेदेखि त्यो फेसबुकमै राखेको केही उसले भनाइराखेको छ तुरुन्त हटाउन आदेश दिने भयो, त्यो फेसबुक एकाउन्टलाई बन्द गरिदिने सक्ने भयो। त्यो कसले गर्ने त भन्दाखेरि कुनै एउटा स्वतन्त्र निकायले दिएको भए पनि हुन्थ्यो नि त। सूचना विभाग भनेको त के हो त? सरकारको सञ्चार मन्त्रालय अन्तर्गतको एउटा के अरे शाखा न हो, त्यसलाई दिने। अर्को त्यसमा के भने एकदम आपत्तिजनक के भने त्यस्तो किसिमको व्यवस्था के अरे राखिएको छ। र अनि अर्को यति मान्छेलाई तर्साउने कुरा राखिएको छ कि फेसबुकमा कसैले के भने अलिक के अरे गम्भीर प्रकृतिको आपत्ति
जस्तो यसमा चाहिँ के भनेको छ भने जस्तो विधेयकको यो दफा 83 मा रहेछ साइबर बुलिङ गर्न नहुने भन्ने विषय रहेछ। यसमा चाहिँ विद्युतीय प्रणालीको प्रयोग गरेर निरन्तर हैरान गर्ने, जिस्क्याउने, होच्याउने, हतोत्साहित बनाउने, अपमान गर्ने, हप्काउने जस्ता विषयहरू गऱ्यो भने चाहिँ 10 लाख रुपियाँसम्म जरिवाना या 5 वर्षसम्म कैद भनेको छ। त्यसो यसलाई हामीले केही सकारात्मक कोणबाट हेर्न सक्छौँ, किनभने यहाँ मान्छेलाई होच्याउने, हतोत्साहित, जिस्काउने, अपमान गर्ने, हप्काउने भन्ने कुरा त कि यो आवरणमा त्यो भनेर फेरि सरले अघि भने जस्तै कुरा लाद्न खोज्दैछ सरकार।
होइन, यस्तो के भने यो जुन मैले अघि नै भने सूचना तथा प्रविधि केन्द्रदेखि जुन विधेयक छ त्यो विधेयकका सबै कुरा खराब छैनन्, तर सामाजिक सञ्जाललाई के भने त्यहाँभित्र नागरिक पत्रकारिता गरिरहेको सामाजिक सञ्जाललाई त्यो ऐनमा घुसाउने र उसलाई निरुत्साहित गर्ने, उसलाई दण्डित गर्ने, आतङ्कित गर्ने र त्यो चलाउन के भनेदेखि नदिने भन्ने जुन के भनेदेखि ऐनमा व्यवस्था त्यो आपत्तिजनक हो।
यो कुरा पनि यो तर्क गरेर चाहिँ सरकारले अहिले डिफेन्स गरिरहेछ क्या।
जस्तो के भने तपाईँलाई कसैले कुनै व्यक्तिलाई हैरान त गर्नु हुँदैन नि त, जिस्काउनु हुँदैन, खराब काम गर्नु हुँदैन। अब अहिले त के राख्यो भने सामाजिक सञ्जालमा फेसबुकमा कोही मान्छेले राखेको कुरालाई अलिक गम्भीर प्रकृतिको छ भने राज्य विरुद्धको अपराध मुद्दा चल्ने व्यवस्था गरेको छ। राज्य विरुद्धको मुद्दा चल्नु भनेको 20 वर्षसम्म कैद हुन्छ। अनि त्यसपछि फेसबुकमा उसले कसैलाई के भने होच्याउने, कसैको विरुद्ध भने केही लेख्ने किसिमको कुरा त्यहाँ लेखिएको रहेछ भने किन मान्छेले त आलोचना कुनै नागरिकलाई आफूलाई चित्त नबुझे, कुनै एउटा के भनेदेखि प्रधानमन्त्रीसँग चित्त बुझेन, कुनै मन्त्रीसँग छुटेन, कुनै अधिकृतसँग छुटेन, कुनै काम गरेको कुरा हो भने त्यसको आलोचना गर्यो भने त्यो आलोचना चाहिँ गलत हो भनेर सरकारले निर्णय गरेको आधारमा त्यसलाई कतिसम्म सजाय गर्ने अरे भनेदेखि 15 लाख रुपियाँसम्म जरिमाना, 5 वा 5 वर्षसम्म कैद, दुवै सजाय पनि हुनसक्छ। भन्दाखेरि 5 वर्षसम्म कैद, कुनै मान्छेले 5 वर्ष कैद हुने कुरा चाहिँ भइसकेपछि कोही मान्छेले फेसबुकमा कुनै लेख्ने हिम्मत गर्छ? अथवा फेसबुकमा जसरी अहिले फेसबुकमा विचार आइरहेको छ नि, आफ्नो दुःख पीड मार्का आइरहेको छ नि,
होइन, अब जस्तो यसमा सरकारको तर्क के छ भने यही विषयमा पनि संसदीय समितिमा बहस हुँदाखेरि हाम्रो अहिलेको सञ्चार मन्त्रीज्यूले मोबाइल देखाएर सबै सांसदहरूलाई देखाउनु भएको थियो, एउटा फोटो जुन भाइरल पनि भएको थियो, त्यतिखेर चर्चा भएको थियो कि राष्ट्रपति र प्रधानमन्त्रीको आपत्तिजनक तस्बिरलाई जोडेर बनाएको त्यो खालका हरकत गर्नेहरूका लागि चाहिँ हामीले यो ल्याएको, के यो चाहिँ ठिक छ त? अब स्वतन्त्रताको नाममा स्वच्छन्दतातिर जाने, जे पनि सहने, जे पनि ठिक छ भनेर चुप लाग्ने त भन्ने हाम्रो गोकुल भएको तर्क छ।
उहाँको त्यो तर्क नै गलत तर्क हो। त्यसो भने अहिले नेपालमा चलाउने फेसबुक, युट्युब, ट्विटर चलाउने सबैले त्यस्तै फोटो हालेर छन्। एक दुईजना कुनै मान्छेले हालो भनेर त्यो आम नागरिकले मन पराएको के भनेदेखि विषय, आम नागरिकले प्रयोग गर्ने विषयलाई एउटा कसैलाई बदमासी गरौँ भनेर त्यो सबैलाई के भनेदेखि नियन्त्रण गर्ने उद्देश्य राख्नु हुँदैन नि। अहिले त्यो देखियो, जस्तो होइन छुट दिने होइन, जस्तो
अनि उनीहरूलाई छुट दिने भन्ने कुरा पनि हुँदैन त। जस्तो त्यसलाई पनि, जस्तो यो अहिले हामीले तर्क गर्दा चाहिँ कम्तीमा सर्प पनि मरोस्, लौरो पनि नभाँचियोस् भन्ने ढङ्गले तर्क गर्दा त ती मान्छेहरू त दण्डित हुनु पर्यो नि त फेरि।
तपाईँलाई एकछिन सुन्नुहोस्, अब सुन्नु दण्डित हुने भन्ने कुरा अहिले पनि त्यो ऐन त छैन नि। अहिले पनि मुल्की अपराध संहितामा व्यवस्था के छ भने कसैले कसैको के भनेदेखि गलत के भने समाचार सामग्रीहरू सम्प्रेषण गरेर कसैको इज्जत मान प्रतिष्ठामा के भनेदेखि धक्का पुर्यायो भने त गालीबेती मुद्दा लागिहाल्छ नि। त्यो ऐन छैन, यो ऐनमा त्यो किन राख्नु पर्यो?
ए, विद्यमान कानुन नै आकर्षित हुन सक्ने व्यवस्थाहरू छ।
जस्तो तपाईँले त्यही अब एकछिन मान्यो तपाईँले चाहिँ कस्तो भने यो त के भेदभावपूर्ण के कानुन भयो। त्यही कुरा पत्रिकामा लेख्यो भने गालीबेती मुद्दा चल्छ, त्यही कुरा के अरे फेसबुकमा लेख्यो अथवा के भनेदेखि युट्युबमा आयो भने चाहिँ उसलाई चाहिँ 15 लाख जरिवाना र के भनेदेखि 5 वर्ष कैद। त्यही कुरा टिभीमा आयो भने गालीबेती मुद्दा चल्छ, त्यही कुरा के भने फेसबुक सामाजिक सञ्जालमा र अनि के अरे युट्युबमा ट्विटरमा आयो भनेदेखि के अरे भन्दा उसलाई के भनेदेखि 15 वर्ष के अरे कैद गर्ने, ए 15 वर्ष अरे 15 लाख रुपियाँ जरिवाना गर्ने, 5 वर्षसम्म गर्ने।
5 वर्षसम्म कैद गर्ने।
यो त भेदभावपूर्ण भयो। त्यसकारण के हो भने यो त सूचना विभागले हेर्ने भनेर जुन राख्यो नि त्यो नै गलत हो। यो त के भने यो टिभी सरह हो, यो के भनेदेखि पत्र पत्रिका सरह हो, यो भनेको अनलाइन सरह हो, भनेको त एउटा के भने नागरिक पत्रकारिता हो। यसलाई के भने गभर्मेन्टले नियन्त्रण गर्यो भनेदेखि मान्छेको विचार र अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुन्छ। यसलाई त काले एउटा स्वतन्त्र निकाय जस्तो भन्नुहोस् न, अहिले तपाईँले के भने रेडियो, टिभी, पत्र पत्रिकामा समाचार सामग्रीहरू सम्प्रेषण गलत लेखिन्छ नि, त्यसको नियमन कसले गर्छ? प्रेस काउन्सिलले गर्छ। यसलाई बरु एउटा स्वतन्त्र निकाय हुन्छ नि, स्वतन्त्र निकाय के भने यो फेसबुक अथवा के भनेदेखि युट्युब लगायतलाई प्रेस काउन्सिलले त्यसको नियमन गर्ने भन्ने राखिदिएको भए पत्र पत्रिका सरह हुन्थ्यो नि त, अन्य मिडिया सरह हुन्थ्यो नि त। तर यसलाई के यसको उद्देश्य नै के देखिन्छ भने कि सामाजिक सञ्जाललाई के निरुत्साहित गर्ने। अहिले तपाईँ देख्नुहोस्, अब हेर्नुहोस्, अब तपाईँ हेर्नुहोस्, अब होइन यसको
प्रभावकारिताको हिसाबमा सबभन्दा बढी प्रभावकारी यही भयो। यो वा त्यो बहानामा यसलाई बन्द गर्ने सम्मको सरकारले प्रपञ्च गरेको भन्ने कुरोबाट बहस भइरहेछ।
होइन यो त देखियो। जस्तो तपाईँ अहिले तपाईँ देख्नुहोस् के भने तपाईँमा नेपालमा भएका ठुला ठुला मिडियाहरू कैयौँ कुराहरूमा जहाँ के भनेदेखि सरकारबाट ठुल्ठुला के भनेदेखि भ्रष्टाचारहरू भएका छन्, त्यहाँ के हो त भनेदेखि बार्गेनिङका आधारमा त्यस्ता समाचारहरू छोपिएका छन्। तर आज त्यस्ता समाचार कसले सार्वजनिक गरेको छ? एउटा फेसबुक प्रयोगकर्ताले आफ्नो फेसबुक वालमा लेखेको आधारमा आम जनताको बिचमा गएपछि आम जनता जागरुकबाट उठिसकेपछि त्यो कुरा पर्दाफास भएको छ। भएको हुनाले त यो के भनेदेखि फेसबुकले त के भने यसको खालि नेगेटिभ पाटो कम छ। कसैले के भने एक दुईजना कुनै ठाउँमा त के भनेदेखि गलत मान्छे पनि हुन्छन् नि, तर के भने सामाजिक सञ्जाल सबैले गलत त होइन। 90%ले त फेसबुक र के भनेदेखि युट्युब र के ट्विटर त सकारात्मक रूपमा प्रयोग गरेका छन्। 1% अथवा 0% कतिले त्यसलाई के भने जस्तो के भने प्रधानमन्त्री र राष्ट्रपतिको फोटो जोड्ने त्यो त अपराधी हो नि त, त्यो त विकृत मनस्थितिको त हो नि मान्छे त्यो, होइन? त्यस्तोलाई त के भने त्यही अनुसार के अरे गर्नुपर्छ। तर के भने होल के भने सामाजिक सञ्जाल नागरिक के भने पत्रकारितालाई नियन्त्रण गर्ने काम त्यो के भने गलत कुरा हो। अब यसलाई के भने यो हेर्नको लागि नियमन गर्नको लागि पनि प्रेस काउन्सिल जस्तो स्वतन्त्र स्वायत्त संस्थालाई दिएको भए एउटा अर्थ हुन्थ्यो। अब सूचना विभागको के भने उसमा दिने, अब भोलि आज के भने सञ्चार मन्त्रालयको मन्त्री को हुन्छ? गोकुल वास्कोटा। गोकुल वास्कोटाले के बेला के भने अब उनले बोलेको तपाईँ सुन्नुहुन्छ, गोकुल वास्कोटाले बोल्दाखेरि अशिष्टतापूर्वक बोल्छन् भनेर कुनै एउटा सामाजिक सञ्जालमा लेखिदियो अथवा कुनै युट्युबमा कसैले होइन सुन्न कसैले
अब अहिले नै हेरौँ न, त्यो एउटा आँखा मात्र देखिने फोटो उहाँको भाइरल भइरहेछ, मान्छेले चाहिँ त्यसमा विभिन्न टीका टिप्पणी लेखेर फेसबुकमा हालिरहेछन्। अब अहिलेको यो सूचना प्रविधि विधेयकले त्यो पनि उहाँमाथि व्यङ्ग्य भएको भन्ने हिसाबमा जेल लानको लागि सहज हुने गरी उहाँले ल्याउनु भयो नि त।
अब उहाँले के भनिदिनु भयो त? उहाँले भने ए मेरो के भनेदेखि विरुद्धमा के भने कमेन्ट हेप्ने, ल यो तुरुन्तै सामाजिक सञ्जाल के अरे बन्द गरिदिनु पर्यो अथवा यसलाई के भनेदेखि जरिमाना कैद गर्नु पर्यो भन्दाखेरि त मान्छेको विचार र अभिव्यक्ति स्वतन्त्रता कसको नियन्त्रणमा जान्छ?
मेरो फोटोलाई हेप्ने भनेको भरमा अब जेल जानुपर्ने स्थिति आयो।
सरकारको नियन्त्रणमा जान्छ। त्यसकारण संविधानले के ग्यारेन्टी गरेको छ भने मान्छेको विचार र अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्नु हुँदैन है।
त्यसलाई सधैँभरि के प्रबन्धन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भनेपछि यो ऐनमा आएको आपत्तिजनक जुन के भने मलाई त यो ल्याउने बित्तिकै पहिला त मैले हेर्ने बित्तिकै मैले भनेपछि यो के भने यही कुरा के भने सामाजिक सञ्जालको कुरा बरु प्रेस काउन्सिल ऐनमा हालिदिएको भए हुन्थ्यो नि। अहिले के भने मिडिया काउन्सिल विधेयक ल्याइरहेछ, त्यही भित्र हालिदिएको बरु भन्दा नि अलिकति के हो भने त त्यहाँ त स्वतन्त्र स्वायत्त निकायले हेर्छ भनेको हुन्थ्यो नि। ल्याएर के भनेदेखि यो के भने विद्युतीय कारोबार यो के भने
अदालतको आदेश बिना सरकारले सिधै एक्सन लिन सक्ने भन्ने कुरा यसमा समाविष्ट गरेर आयो।
गर्यो, यो एकदम डरमर्दो, एकदम डरमर्दो कुरा हो।
यो भनेको त एकै दिन मान्छेलाई ट्रकका ट्रक माम गरेर लाने योजना अन्तर्गत आयो।
अब तपाईँले हेर्नुहोस्, अब यो त अहिले मान्छेलाई यो तर्फ के भने ध्यान के भने मान्छेलाई गएको छैन। यो चाहिँ ऐनलाई लागू गर्ने हो भने कुनै मान्छेले फेसबुकमा विचार राख्ने कुरा होइन, खालि फोटासम्म राख्न मिल्छ, अरू केही राख्न मिल्दैन। अरू कुरा
फोटो हाल्दा पनि सरकारलाई व्यङ्ग्य गरे जस्तो गर्नु भएन नि, त्यो पनि पोज पुरा पासपोर्ट साइजको फोटो मात्र हाल्नुपर्छ होला।
अब त देख्नु भएन, जस्तो के एकछिन मान्नुहोस्, अस्ति के लेख्यो एउटा के भनेदेखि कान्तिपुरमै आएको थियो एउटा के भने कार्टुन भने, त्यो कार्टुनमा चाहिँ प्रचण्ड उभिरहेको, प्रधानमन्त्री ओली बसेको, पछाडिपट्टि यति भएको, अनि यो गोकर्णको के भने रिसोर्ट सम्बन्धीमा यतिले हात समातेर सही गराइरहेको भनेर देखाएको थियो।
अब
त्यही कुरा पत्रिकामा आउँदाखेरि त्यो के भने त्यसलाई कारवाही गरेर नमिल्ने, तर त्यही कुरा कुन कुन केही के भने फेसबुक प्रयोगकर्ताले फेसबुकमा के भनेदेखि त्यसलाई के अप
पत्रिकामा आएको कुरालाई कटिङ गरेर मान्छेले फेसबुकमा हाल्यो भने चाहिँ त्यो मामघर जान पर्यो, त्यही कुरो पत्रिकामा हाल्यो भने त्यो चाहिँ क्या बात।
हाल्यो भने त ऊ कारवाहीको विषय भयो, उसलाई के भने गालीबेती मुद्दा जाने भयो। भएको हुनाले यस्तो किसिमको के भनेदेखि डबल स्ट्यान्डर्ड। र यहाँ त कस्तो देखिन्छ भने ए बाबा कानुन बनाउने भनेको कुनै एउटा के भनेदेखि अपवादको घटना लिएर कानुन बन्छ, कानुन त आम हुनु पर्यो, आम समस्या भएपछि कानुन बन्छ होइन। अब त्यस कारण यो चाहिँ के हो भने अहिले ल्याएको जुन के भने जुन यो विधेयक आवश्यक हो के को लागि त विद्युतीय साइबर के भनेदेखि सुरक्षाको लागि, अर्को के भने विद्युतीय अभिलेख डिजिटल के भनेदेखि हस्ताक्षर, अनि विद्युतीय माध्यमद्वारा सार्वजनिक के भने सेवा दिने कुरामा यो ठिक छ, तर यो यहाँ के भने सामाजिक सञ्जाललाई त्यहाँभित्र घुसाउने काम गर्यो नि, त्यो चाहिँ गभर्मेन्टको एकदम के भनेदेखि गलत नियत हो, दूषित नियत हो। त्यसको पछाडि के छ भने संविधानद्वारा ग्यारेन्टेड गरेको विचार र अभिव्यक्ति स्वतन्त्रतालाई नागरिकको विचार गर्छ।
यो यसको बिहाइन्ड रिजन के हुनसक्छ त? किनभने सरकारले सधैँभरि त केपी सरकार नरहला, भोलि शेरबहादुर देउवा पनि आउँछन् होला, भोलि त उनीहरूलाई नै पनि अप्ठ्यारो पर्न सक्छ होला।
अहिले अब एउटा हेर्नुहोस्, एउटा अहिले हेर्नुहोस् कि
के चिजबाट प्रेरित भएर यस्तो काम गर्दैछ अहिलेको सरकारले?
एउटा भ्रम चाहिँ कस्तो हुन्छ भने जो मान्छे सत्तामा बस्छ नि उसले सधैँभरि के सोध्छ, त्यो सत्तामा रहन्जेलसम्म चाहिँ म सधैँ सत्तामा रहन्छु भन्ने सोध्छ। अहिले त्यो के भनेदेखि केपी प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यही भ्रमबाट निर्देश हुनुहुन्छ। अब अहिले सञ्चार मन्त्री के भने बास्कोटाजी पनि त्यही भ्रममा हुनुहुन्छ, त्यो त होइन नि। उहाँले यतिसम्म हेर्न सक्नुभयो कि सुन्नुहोस्, म अहिले
अनि मान्छेले गाली पनि केपी ओली र सञ्चार मन्त्रीलाई मात्र गरिदिने, उहाँहरूकै अन्तर्गत यो सब कुराहरू पर्छ।
अब त्यहाँ त के भने उहाँले यति हेर्दै पनि पुग्छ क्या। के हेर्ने भने मभन्दा बास्कोटाजीले मभन्दा अगाडि कतिजना सञ्चार मन्त्री भयो, अहिले के भने सडकमा के भनेदेखि बाटो नापिरहेका छन्, त्यो हेर्दै नै हुने। अनि प्रधानमन्त्री ओलीले पनि मभन्दा अगाडि कति प्रधानमन्त्री भए ती प्रधानमन्त्री कति अहिले सडकमा छन्, यो उनौँ लिएर सधैँभरि सप्ताहमा के नै हुँदैन, सप्ताहबाट कहीँबाट जानुपर्छ। अनि के हो भने अब यहाँ त देख्नुहुन्छ कि जो मान्छे सप्ताह हुन्छ अन्धो हुने, अनि सबै नियन्त्रण गर्नु गर्ने, अनि सप्ताहबाट आइसकेपछि अब यो सप्ताहबाट तल आउने बित्तिकै भोलि फेरि के भनेदेखि प्रधानमन्त्री ओलीलाई पनि त्यही फेसबुक चाहिन्छ, अनि के भनेदेखि सञ्चार मन्त्री के भने बास्कोटाजीलाई पनि त्यही फेसबुक र युट्युब चाहिन्छ नि त। भएको हुनाले यस्तो किसिमको के भने मान्छेको के भने एउटा भ्रमपूर्ण सोचाइ, दूरदर्शी सोचाइ नभएको। त्यसकारण के भने मान्छेलाई सबभन्दा लोकतन्त्रको लागि नभई हुने नहुने कुरा भनेको विचार र अभिव्यक्ति स्वतन्त्रता हो। विचार र अभिव्यक्ति स्वतन्त्रतालाई व्यवस्थित गर्नुपर्छ, तर त्यसको प्रयोगमा निरुत्साहित गर्नु हुँदैन। निरुत्साहित गर्ने कुरा भनेको लोकतन्त्र विरोधी चिन्तन हो, प्रजातन्त्र विरोधी चिन्तन हो। तर हरेक शासकहरू, हरेक त म भन्दिनँ, प्रायः जसो किन अदूरदर्शी शासकहरू त के हुन्छन् भने कि सत्तामा पुगिसकेपछि विचार र अभिव्यक्ति स्वतन्त्रतालाई के भने कुण्ठित। अब अहिले तपाईँ हेर्नु न, यो वाइट बडीमा भएको भ्रष्टाचारको कुरा भयो। अहिले के भनेदेखि यो नेपाल ट्रस्टको गोकर्ण रिसोर्ट लगायतको कुराहरू हो।
अनि यस्तै अर्को के भने एनटिसीको के भने 4G को के भने विस्तारको कुरा भयो, अर्को एनसेलको के भने यो कर सम्बन्धी कुरा, यस्ता यावत कुरा गम्भीर किसिमका भ्रष्टाचारहरू, आर्थिक अपराधहरू छन्, त्यसको पहिला सार्वजनिक गर्ने को छ? ती सार्वजनिक गर्ने यस्तै फेसबुकबाट आएका छन्, सुरुवात भएका छन्, युट्युबबाट सुरुवात भएका छन्, अनि मात्रै अरू मिडियाले बोकेर हिँडेको छ। भन्दाखेरि त अब अहिले त के भयो भने यो हामीले यसरी के भनेदेखि मस्तीसँग मासु भात खाइरहेको बेलामा यहाँ आएर डिस्टर्ब गर्ने, ए होइन ऊ भन्नु अझ के भन्छ भने कबाबमै हड्डी बन्ने, यो कबाबमा हड्डी बन्ने त के हो त भने सामाजिक सञ्जाल हुन्, यिनलाई के भने नियन्त्रण गर्ने हो भने त यो कबाबमा हड्डी बन्दैन भन्ने सोचाइ छ।
हेप्ने। हजुर, अब यो कारबाहीको पाटो एउटा भयो, तर यसको अल्टिमेटली त सरकार सामाजिक सञ्जाललाई नेपालमा बन्दै गराउन, किनभने यसलाई पुष्टि गर्ने आधारहरू के छन् भने दर्ता गर्नलाई आउनुपर्ने, दर्ता गर्न आएन भने कुनै पनि बेला सरकारले त्यसलाई बन्द गर्न आदेश दिन सक्ने भन्ने कुरा यसमा समाविष्ट छ। अब यसलाई हामीले ओभरअल रूपमा हेर्दाखेरि फेसबुक, ट्विटर, युट्युब जुनसुकै भनौँ, उनीहरूको लागि त नेपाल त साह्रै सानो मार्केट हो। यहाँको सरकार उफ्रे पनि बन्दै गराए पनि उनीहरूलाई त डजन्ट म्याटर। यसले त खालि म्याटर हाम्रो अभिव्यक्ति स्वतन्त्रतासँग र हाम्रो जीवनशैलीसँग पो म्याटर राख्छ त। त्यसो गर्दाखेरि हुनसक्छ फेसबुक यहाँनिर दर्ता गर्न आउँदैन, अनि त्यही आवरणमा उनीहरूले बन्द गराइदिने सम्मको चलखेल हुनसक्छ नि यो, होइन सर?
एकदम तपाईँले भन्नु हो, अहिले त यो ऐन के भने बनाएर खोपामा राख्ने भने त केही कुरा भएन, यो ऐन बनाएर त्यो अनुसार के भने यसलाई कार्यान्वयन गर्ने हो भने त नि तपाईँलाई के भने 90%, अझ भन्छ 95% के भनेदेखि सामाजिक सञ्जालहरू बन्द गर्नुपर्छ, चल्नै सक्दैन थियो। किनभने त्यो त्यसमा किन त्यहाँ त के भने
दर्ता होइन, यसै पनि बन्द गरिदिन्छ। दर्ता गर्न आऊ, दर्ता नगरेदेखि बन्द गर त स्पष्ट भनिसक्यो विधेयकले।
बन्द हुनेछ। अब तपाईँले भन्नुहोस् अहिले नेपाली
अब यहाँ चाहिँ फेसबुकको जुकरबर्ग गोकुल बास्कोटालाई नमस्ते गर्दै त आउँदैन नि त नेपालमा।
आउँदैन। अब हो, अब अहिले हेर्नुहोस्, अहिले के भनेदेखि हेर्नुहोस् गाउँ गाउँमा रिमोटमा बसेको मान्छे अहिले त के हो भने यो बिजुलीको के भने हरेक ठाउँमा पुगिसकेपछि अब मान्छेलाई के भने इन्टरनेट पुगेको छ। इन्टरनेट पछि हरेक मान्छेले सामाजिक सञ्जाल फेसबुक चलाउन जानेको छ, ट्विटर चलाउन जानेको छ, अनि युट्युब के भने गाउँ गाउँमा के भनेदेखि पुगेको स्थिति छ, छैन त? आज के भने त्यो बिचरा के भनेदेखि एकदम पिसिएको, धेरै के भनेदेखि सुविधाबाट वञ्चित भएको मान्छे पनि आज घाँसको भारी बोक्दा बोक्दै, दाउराको भारी बोक्दा बोक्दै आफ्नो मनको कुरा के लेख्छ, फेसबुकमा लेख्छ। त्यो सानो कुरा हो, सानो उपलब्धि हो। सरकारले कुनै के भन्दै कन्ट्रिब्युसन बिना नागरिकले के भनेको विचार अभिव्यक्ति स्वतन्त्रता के भनेदेखि प्रचलन गरिरहेको छ। त्यस्तो महत्त्वपूर्ण कुरालाई निरुत्साहित गर्ने कुरा गर्नुहुन्छ, एकदम गलत कुरा हो। र अहिले के भने जुन ओली सरकारले यसलाई के भने जुन जबरजस्ती रूपमा पास गर्ने जुन किसिमको एउटा ऐन बनाउने जो कोसिस गर्ने गरिरहेको छ, यो के भने एकदम सिद्धान्त त पनि मिल्ने कुरा होइन। किन सिद्धान्त मिल्ने होइन? साइबर क्राइमसँग लगेर सामाजिक सञ्जाल भनेको नागरिक पत्रकारितालाई जोड्न मिल्दै मिल्दैन। यसलाई यो कुन समूह अन्तर्गतको के भने यिनीहरू हुन् भने त यो पत्रकारितासँग सम्बन्धित कुरा हुन्।
अब यसको बाँकी प्रक्रिया के हुन्छ म हजुरबाट जान्न चाहन्छु। अब संसदीय समितिले यसलाई पारित गरिसक्यो, सदनमा यो बिजनेस अब जान्छ होला होइन, सदनबाट अगाडि बढ्छ। प्रमुख प्रतिपक्षले आपत्ति जनाइसकेको छ, यहाँ पनि बहुमतको आधारमा नै निर्णय भएको हो, समितिमा पनि सर्वसम्मत हुन सकेन। पक्कै काङ्ग्रेसले यसलाई मसला बनाउला, त्यो स्वतन्त्र हिसाबले बनाउला या राजनीतिक दाउपेचको हिसाबमा बनाउला, पक्कै बनाउला। अब के हुन्छ, कसरी अगाडि बढ्छ? किनभने पटक पटक सरकारले ल्याएका विधेयकहरू कतिपय त फेलै भए किसिमले फिर्ता लिन पर्ने अवस्थासम्म पनि आइपुग्यो। गुठी विधेयक केही कुराकानी गरौँ, सूचना प्रविधि विधेयक अहिले छ, अर्को फेरि यता मिडिया काउन्सिल विधेयकमा पनि यो घाँटीमा हाड अड्के जस्तै सरकारलाई भइरहेछ। के हुन्छ त यसको प्रक्रिया अब बाँकी चाहिँ?
अब हेर्नुहोस्, यसको चाहिँ प्रोसेस के हुन्छ भने अब अहिले समितिले पास गरेपछि यो के भने प्रतिनिधि सभामा यो विधेयक के भने पेस हुन्छ। पेस भइसकेपछि त्यहाँ के भने बहुमत त नेकपाको छ र नेकपाको बहुमत भएको हुनाले अब उसले के भनेदेखि चाहे भनेदेखि त्यो के भने पास हुने सम्भावना हुन्छ। अब जस्तो के भने गुठी विधेयकमा चाहिँ चर्को आम जनताकै चर्को विरोध भइसकेपछि गुठी विधेयक सरकारले के भने ब्याक गर्यो, पछाडि सार्यो। र मलाई लाग्छ के भने अब यो रोकिने हो भने त प्रमुख पक्ष विपक्षी पार्टी के नेपाली काङ्ग्रेसको के भने विरोधले पनि त रोकिन्थ्यो होला नि त, रोकिएन नि त।
रोकिएन,
त्यहाँ त के भनेदेखि त्यसलाई लिएर त के सरकार त जुनसुकै रूपमा पास गर्न लागेको छ भन्ने कुरा त सञ्चार मन्त्री बास्कोटाको रुखो र के भनेदेखि जवाफहरूबाट पनि त्यो कुरा त पुष्टि हुन्छ। भएको हुनाले त सरकार यो के पास हुन सक्नेछ। आम जनता अथवा के सामाजिक सञ्जाल प्रयोगकर्ता, नागरिक समाज सबैबाट यसको चर्को विरोध भएन भने यो कानुन बन्ने सक्ने सम्भावना धेरै छ।
भनेको गुठी विधेयक जसै गरी एकचोटि जनता सडकमा आउनु पर्ने नै अहिलेको आवश्यकता देखियो भने त यस विषयलाई पनि
त्यो भएन भने त यो पास हुन्छ। यो पास भयो भने यो नागरिक पत्रकारिता, सामाजिक सञ्जाल, विचार अभिव्यक्ति स्वतन्त्रता गम्भीर खतरामा पर्छ।
हुन्छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।